आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, नेपालमा निर्वाचनको पूर्व सन्ध्यामा विभिन्न घटनाहरू घटिरहेका छन्। राजनीतिक सरगर्मीहरू एकाएक चुलिँदै गइरहेको छ। अझ विशेष गरिकन रवि लामिछानेको जेलबाट दरोटेमा रिहाई भइसकेपछि राजनीतिको त्यो पारो निकै बढिरहेको छ अथवा बहसको छलफलको निकै तरङ्गहरू निकै चर्को रूपमा घन्किरहेको छ। अझ घन्टीको आवाज गुन्जिएको छ। चितवनमा रवि लामिछानेले गरेको सम्बोधनमा मानिसहरूको व्यापक जनसहभागिता, फेरि काठमाडौँमा पार्टी सभापतिको कार्यभार सम्हाल्ने अवस्थामा भएको मानिसहरूको त्यो भिडले गर्दा रवि लामिछानेपछि कस्तो मानिसहरूको क्रेज छ, आशा छ, अपेक्षा छ भन्ने कुरा पुष्टि हुन्छ नै। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि राजनीतिमा आफू होमिएको बताएका छन्। उनीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको भेटघाट कार्यक्रमलाई तीव्रता दिएका छन् र सहमतिका केही बुँदाहरू पनि भइसकेको बताइएको छ, जसमा प्रधानमन्त्रीको रूपमा आफू अथवा बालेन शाह र सभापतिमा रवि लामिछाने हुने अनौपचारिक कुराहरू आइरहेका छन् र अन्तिम फाइनल हुने भन्ने विषय को अन्तिम चरणमा पुगेको अवस्थामा एकाएक फेरि त्यो हिजो शनिबार हुने भन्ने कुरा रोकिएको छ। रवि लामिछाने र बालेन शाहसँगको सहमतिसँगै कुलमान घिसिङलाई पनि अब छलफलमा अब त्यसको एउटा ठोस निर्णयमा लिएर गएर एउटा अझै सामूहिक बृहत्तर सहमति गर्ने भन्ने कुरा पनि आइरहेको छ। तर एउटा रोचक र वस्तुपरक विषयहरू फरक छन्। रवि लामिछानेको सामाजिक क्रेज, सामाजिक सङ्गठन, राजनीतिक महत्त्वपूर्ण त्यो जनमत एकातर्फ छँदैछ। तर बालेन शाह र कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्रत्यक्ष रूपले जुन कब्जा गर्ने एउटा सोचमा रहिरहेका छन्, उनीहरू देश बनाउन भन्दा पनि रवि लामिछानेलाई कुनै पनि हालतमा प्रधानमन्त्री हुनबाट रोक्नुपर्छ, पार्टी सभापतिबाट रोक्नुपर्छ भन्ने तत्त्व यिनीहरू लागिरहेका छन् अथवा त्यसको तत्त्वहरू प्रत्यक्ष परोक्ष रूपमा बाहिरबाट अथवा जसलाई पुराना शक्ति भनिएको थियो उनीहरूलाई निस्तेज गर्नको लागि लागेको अथवा उठेको जनआवाजमा कतै बालेन शाह र कुलमान घिसिङ रवि लामिछानेलाई जसरी पनि निमिट्यान नपार्नुपर्छ, उसलाई सिद्धाउनुपर्छ, सक्नुपर्छ भन्ने अभिप्रायले उनीहरू परिचालित भएका हुन् कि भन्ने तर अज्ञात गन्धहरू आउन थालेको छ। यद्यपि त्यो नहुन सक्छ। बालेन शाहलाई विशेष गरिकन भारतबाट र उनीलाई उक्साइएको छ अथवा विदेशी शक्तिहरूबाट उनलाई भरपुर रूपमा ग्रान्ड डिजाइनको रूपमा उनलाई परिचालित गरिएको हो कि भन्ने एउटा गन्धहरू छ भने कुलमान घिसिङले रवि लामिछानेको पार्टीलाई आफूले कब्जा गरेर अन्ततगत्वा उनले चाहिँ जनार्दन शर्मा र अथवा नेकपा माओवादीसँग नै ले गरेको आफ्नो पहिलेको ऋण चुक्ता गर्नको लागि उनीहरूलाई पनि त्यसभित्र समावेश गर्ने र त्यो अन्ततगत्वा त्यो रवि लामिछानेको पार्टीलाई माओवादीमा घुल्नाउने अथवा त्यसलाई चाहिँ समावेश गर्ने भन्ने हो कि भन्ने आशंका आएका छन्। तर ती पुष्टि भइसकेका विषयहरू त होइनन्। तर रवि लामिछानेको त्यो उदारता, निष्कल, निश्चल, निष्कपट, निर्दोष रवि लामिछानेको त्यो देश बनाउने, देशलाई साँच्चै बदल्नुपर्छ भन्ने चाहना निकै नै पवित्र देखिन्छ। फेरि बालेन शाहले यदि मलाई अप्रत्यक्ष रूपमा यदि मैले भनेका कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दैन भने गृहमन्त्री मेरै हो, प्रधानमन्त्री मेरै हो, मैले रवि लामिछानेलाई लगेर जेलमा हाल्छु भन्ने त्यो मनोवैज्ञानिक त्रास दिन खोजेका हुन् कि? अथवा अहिले बालेन शाहको कुनै पार्टी पनि छैन र यत्रो धम्की दिन खोजिरहेका छन् भने भोलि बिहान उनी अझै त्यहाँ पुगेर रवि लामिछानेलाई निचर्न खोज्ने हुन् कि? फेरि अर्को पक्षले बालेन शाहको परिवारभित्र छिरेर राजनीतिक एउटा रवि लामिछाने सिद्धाउनको लागि पहल गरिएको पनि भनिएको छ भन्ने गाईगुई आइरहेको छ। त्यो कसरी भनेर कुरा चलिरहेका छन्। केपी ओलीले, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहको श्रीमती जो उहाँ केपी ओलीको घरको नजिकै अथवा उहाँकै गाउँ छिमेकमै केही हुनुहुँदो रहेछ र उहाँलाई त्यहाँबाट अथवा प्रभाव पारेर कसरी हुन्छ रवि लामिछानेलाई चाहिँ त्यहाँबाट गलत्ताएर फाल्नुपर्छ है भन्ने एउटा ग्रान्ड डिजाइन सुसुप्त रूपका तीहरू बाहिर देखिने एउटा गर्ने अर्को कसरी हुन्छ रवि लामिछानेलाई सक्नु सिद्धाउनुपर्छ भन्नेतिर लागेका पनि छन् भन्ने देखिन्छ। तर रवि लामिछाने यदि देश बनोस् भने उनी आफ्नो सबै आहुति दिन पनि तयारी छु, आफू सबै जीवन समर्पण गर्न तयार छु भन्ने जुन एउटा रवि लामिछानेको जनताप्रतिको क्रेज छ, रवि लामिछानेप्रतिको श्रद्धा छ, त्यो निकै उचाइमा बढेको छ। साँच्चै यो देशले रवि लामिछाने एउटा नायकको रूपमा देखा परेको छ अथवा देखिएका छन्। अबको राजनीतिक घटनाक्रम अन्ततः नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेकपा माओवादी यतापट्टि रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङहरू सबै मिलेर एउटा सङ्गठन सिके राउत सबै मिलेर एलायन्स गर्न थालेको अवस्थामा फेरि काङ्ग्रेस एमाले माओवादीहरू पनि एक ढिक्का भएर एउटै चुनावमा जान खोजेको पनि आभास आउन थालेको छ। र यता परिवर्तनशील परिवर्तनकारी भनेका बालेनहरू र रवि लामिछानेहरू केही दिन ट्याक्का टुक्रो अब यो मिल्दैन है भनेर उनीहरूलाई चाहिँ डिस्टेन्समा राख्नलाई पनि अब नमिले जस्तो गरेको पनि हुन सक्छन्। राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छ ती आगामी दिनले नै पुष्टि र पुनर्पुष्टि गर्नेछ। यद्यपि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीहरू अहिले राजनीतिबाट विश्राम लिनुपर्छ, उनीहरूलाई कुनै पनि हालतले जिताउनु हुँदैन। अबको भोट भनेको घन्टीमै हाल्नुपर्छ र जो उठोस्, एबिसी जो उठोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नै बहुमत आउनुपर्छ र ल्याउनुपर्छ। हामी सबैको साथ, सहयोग र समर्थन राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई नै हुनेछ र हुनुपर्नेछ। अरू कुरा आगामी दिनमा फेरि कुरा गर्दै जाउँला। यहाँ आजलाई बिदा चाहन्छु। हस्, नमस्कार।